जति बाधा बन्धन तिम्रै निम्ति सही दिन्छु, सारा संसार भुलाइदिन्छु म।
तपाईँको नेपाल आइडलको जर्नी कस्तो रह्यो?
नेपाल आइडलको जर्नी एकदमै इन्ट्रेस्टिङ अनि राम्रो, एकदमै राम्रो क्या। म अब टप 60बाट आउट भएको थिएँ अनि फेरि थ्रु वाइल्ड कार्ड एन्ट्री म फेरि टप 10मा फेरि नेपाल आइडलको जर्नी स्टार्ट गर्न बस आएको थिएँ थ्रु भोटिङ। अनि यहीँबाट म सम्पूर्ण दर्शक महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु जसले मलाई वाइल्ड कार्ड एन्ट्रीमा मेरो पर्फर्मेन्स हेर्नुभयो र मलाई जसले भोट गरिदिनु भयो, thank you so much भन्न चाहन्छु हृदयदेखि नै। तर एज मेरो पर्फर्मेन्स राम्रो भएन, त्यसैले नै हजुरहरूले पनि अब रुचाउनु भएन होला, त्यसरी नै म आउट भएँ। म त्यसलाई अब नेगेटिभली लिन्न, पोजिटिभली नै लिनेछु भनेर भन्छु।
रुनु पनि भएन तपाईँ एलिमिनेट हुँदा।
हल्का त अब रुइहाल्छ, इमोसनल भएँ नि हल्का त।
तपाईँको के कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई?
मेरो कमजोरी चाहिँ त्यही हो, भोकल प्रब्लम भयो। ड्युरिङ the practice time मेरो एक्चुली हाई नोट्स लाँदाखेरि अलिक भोकल क्र्याक भएको थियो अनि प्रब्लम भयो, अनि सो रिकभरै भएको छैन। अझै गाउनु खोज्यो भने मजाले सुर यस्तै लाग्दैन, बट अब छिटै रिकभर हुन्छ होला भनेर आशा गर्छु।
नेपाल आइडलको अर्को सिजनमा पनि तपाईँ ट्राई गर्नुहुन्छ अथवा अर्को reality show the Voice of Nepal पनि चलिरहेछ नेपालमा, त्यसमा ट्राई गर्नुहुन्छ, के प्लानिङ छ?
अब केमा पार्टिसिपेट हुन्छु अब त्यति बेलै थाहा हुनेछ, बट म चाहिँ हार चाहिँ मान्ने छैन, अब प्र्याक्टिस गरिरहनेछु। अब त्यति बेला जे सिचुएसन हुन्छ त्यसमै अब पार्टिसिपेट हुनेछु।
तपाईँको गायन यात्रा चाहिँ कहिलेबाट सुरु भएको?
मेरो गायन यात्रा जब म क्लास 6 or 7मा म सिम्पली गाउने गर्थेँ। अनि अब एनुअल फङ्सनमा मलाई अब गाउनु भन्नुभयो अनि सर म्यामहरूले, अनि मैले अब त्यहाँबाट मैले आफ्नो प्रस्तुति दिएँ एनुअल फङ्सनमा चौबन्दीमा पटुकी भन्नेमा। अनि त्यहाँ मेरो भोकल एन्ड त्यहाँ मेरो पर्फर्मेन्स देख्नुभयो सम्पूर्ण त्यहाँ जो जो उपस्थित हुनुहुन्थ्यो सबैजनाले मलाई धेरै प्रोत्साहन गर्नुभयो, एकदमै राम्रो छ भोकल, अझै मिहिनेत गर्नु राम्रो छ भन्नुभयो। त्यहाँदेखि म इन्सपायर भएर म्युजिक लाइनमा गएँ, म्युजिक मन पर्छ।
म्युजिक लाइनमा तपाईँ निरन्तर लागिरहनुहोस्, हाम्रो पनि शुभकामना छ। तर जस्तो अब तपाईँलाई के लाग्छ कि अडियन्सको माया पुगेन कि जजेसको रेटिङमा तपाईँ तल हुनुभयो, के लाग्छ तपाईँलाई ठ्याक्कै यो दुईवटा चिज कम्पेयर गर्दाखेरि?
I think both, दुइटै लाग्छ, किनकि मेरो हार्टली भन्नुपर्दा मेरो पर्फर्मेन्स त्यस्तो दमदार थिएन एज वाइल्ड कार्ड एन्ट्रीमा जस्तो मैले पर्फर्म गरेको थिएँ। मैले भने मेरो भोकल प्रब्लम थियो, I'm so sorry, मलाई हजुरलाई निराश पनि गरेँ होला जो जो भ्युवर्सहरू हुनुहुन्छ मेरो, बट त्यही हो, मेरो अलिक त्यस्तै प्रब्लम भयो अनि मैले मजाले पर्फर्म गर्न पनि पाइनँ, त्यही हो। अनि दर्शक श्रोताहरूले पनि अलिक रुचाउनु भएन होला, त्यसरी नै मलाई भोट पनि कमायो। अनि अफकोर्स जजिङमा त अब 100% नै दिनुपर्छ, अनि त्यसमा मैले 100% दिन सकिनँ, त्यसैले हल्का तलमाथि नै भयो अनि सो एलिमिनेट भयो जस्तो लाग्छ मलाई चाहिँ।
सरी फर this time भन्ने बाहेक अरू अहिले तपाईँसँग केही शब्दहरू रहेनन् तपाईँका फलोवर्स शुभेच्छुकहरूलाई, होइन?
हजुर, जति एक्सपेक्ट गर्नुभएको थियो उहाँहरूले, मेरो वाइल्ड कार्ड एन्ट्रीको पर्फर्मेन्स हेर्नुभयो, जति एक्सपेक्ट गर्नुभएको थियो मैले त्यो गर्न सकिनँ, I'm so sorry भन्न चाहन्छु। बट म हजुरहरूलाई गएर देखाउने छु, म हार मान्ने छैन। प्लिज मलाई यसरी नै सपोर्ट गरिरहनु होला, म हजुरलाई निराश पार्ने छैन।
अब तपाईँको सिङ्गल ट्र्याक गीतहरू निस्किने चान्सेसहरू कतिको छ, कहिले निकाल्नुहुन्छ गीतहरू, के छ?
अब त्यो चाहिँ मलाई थाहा छैन, अब जे पनि हुन्छ अब गर्छु म, अब एल्बमहरू निकाल्छु होला। अनि यस कभर सङ पनि अब छिटै निकाल्न आँटेको छु, अनि होप्स दर्शक श्रोताहरूले हेरिदिनुहुन्छ होला भनेर। बट छिट्टै आउनेछ, बट फिक्स चाहिँ छैन कतिखेर कहिले हो, बट इन the process.
बाँकी तपाईँका जो कन्टेस्टेन्ट साथीहरू हुनुहुन्छ, टप 9 कन्टेस्टेन्ट, उहाँहरूलाई तपाईँको मेसेज के छ?
त्यही भन्न चाहन्छु। त्यहाँ त मेरो सबै मेरो एज फ्यामिली मेम्बर्स क्या, मलाई त अघि अब यहाँबाट म जब एडमिट भएँ त्यतिखेर त म त अब कस्तो भन्नु ओभर नराम्रो लागेको क्या, आफ्नो फ्यामिलीहरूलाई छुटेर जाँदा कस्तो हुन्छ त्यस्तै भएको थियो। मेरो अब दाईहरू मामा हुन्छ अनि मेरो साथीहरू हुन्छ, एकदमै मिस गर्नेछु उहाँहरूलाई। अनि होप तपाईँहरू पनि मलाई नबिर्सिनु होला यदि तपाईँ मलाई अहिले हेरिरहनु भएको छ भने। अनि त्यही भन्न चाहन्छु कि all the best, all the best भन्न चाहन्छु। अनि हजुर अल
सबैजनालाई के छ अब 9 जना मध्ये तपाईँको 3 जना फेभरेट छान्नु पर्यो भने अथवा उहाँहरूले जित्ने चान्सेस बढी छ है भन्नुपर्ने भयो भने को हुनुहुन्छ, के छ?
सबैजना एक से बढकर एक हुनुहुन्छ। यहाँसम्म पुग्नु त्यति सजिलो छैन है, म चाहिँ त्यही भन्छु, उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। अनि top 3 first of all Vikram दा, अनि मेरो मामा हुनुहुन्छ पवन गिरी उहाँ, बट सबैजना एक्सपर्ट हुनुहुन्छ है।
होइन, तर तपाईँको नजरमा एकदम पर्सनल ज्यास्मीको तर्फबाट भन्दाखेरि।
अनि सुमित पाठक दादा हुनुहुन्छ, I think त्यति तिनजना हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। But anything can happen, overall सबैजना एक्सपर्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ। म त चाहन्छु सबैजना हुन्, तर अब ओन्ली थ्रीजना मात्रै हुनुपर्छ टप 3को लागि। सो त्यो चाहिँ नाम भने त्यही हुन्छ।
अब तपाईँले हाम्रो दर्शकलाई छोटो गीत त सुनाउनै पर्ला, तपाईँको स्वर त्यति खुलिसकेको छैन अथवा अलिकति बसिरहेछ तपाईँको स्वर, तैपनि अडियन्सलाई सानो गीत सुनाउनु पर्यो भने कुन गीत सुनाउनुहुन्छ?
अब कुन म त्यही अस्ति के भन्छ टप 10मा मैले जुन गीत पर्फर्म गरेको थिएँ त्यो गीत म अहिले फेरि हजुरहरूमाझ पर्फर्म गर्छु। Okay sir. तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु, सारा संसार भुलाइदिन्छु म। सारा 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 तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो।
Thank you, एकदम राम्रो स्वर छ तपाईँको। जस्तो कतिको फेयर हुँदो रहेछ रियालिटी सोज?
अभि फेयर नै हुन्छ, मतलब पर्फर्म बेस्ट दियो भने अब रिजल्ट पनि राम्रै आउँछ, त्यस्तो माथि तल केही हुँदैन। पोजिटिभ अब जजेसहरूले अब मन पराइदिनु भयो भने यस स्कोर पनि पर्फेक्ट नै आउँछ। अनि अब यदि हामीले पर्फर्म मजाले गऱ्यौँ भने अब भोटिङ पनि अफकोर्स अब जनता श्रोताहरू दर्शक महानुभावहरूले पनि भोटिङ अफकोर्स गर्नुहुन्छ।
कतिपय अडियन्सले चाहिँ फेयर भएन, ज्यास्मिनलाई आउट गर्नु राम्रो हुँदैन थियो, हिजो ल्याए आजै फ्याँकिदियो भन्ने जस्तो कुरा पनि कमेन्टहरूमा राख्नु भएको छ।
हजुर त्यो त हो। अब यस एज you know मेरो पर्फर्मेन्स त्यस्तो बेस्ट थिइनँ। सो त्यसैले नै होला म एलिमिनेट भएको। त्यस्तो नेगेटिभिटी नलिदिनु होला। मैले अब जस्तो पर्फर्म गरेको थिएँ त्यसकै रिजल्ट आयो होइन। त्यस्तो फेयर अनफेयर केही छैन यहाँ, जस्तो जे हुन्छ त्यही निस्किन्छ, त्यही भन्छु म चाहिँ।
फ्यामिलीले के भन्नुभएको छ तपाईँको म्युजिकल करियरलाई लिएर? अहिले एलिमिनेट हुँदा के भन्नुभएको छ? दुखी हुनुभएको छैन होला पक्कै पनि।
अफकोर्स अब मम्मी बाबा फ्यामिलीहरू त हल्का त अब दुखी नै हुनुहुन्छ, बट मलाई अब त्यही भन्नुहुन्छ, प्रोत्साहन गर्नुभएको छ कि दुःख नमान्नु, सानो मन नबनाउनु, यहाँसम्म पुग्नु पनि सानो कुरा होइन भन्नुहुन्छ, अनि अझै मिहिनेत गर्नु भन्नुभएको छ। त्यही हो, सपोर्ट धेरै नै गर्नुहुन्छ मलाई मेरो मम्मी बाबा फ्यामिलीहरूले।
म्युजिकमा इन्सपिरेसन चाहिँ कसबाट प्राप्त गर्नुभएको छ यहाँले?
इन्सपिरेसन मेरो मम ड्याड नै हो। मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ मेरो मम्मी बाबाले, अनि एकदम खुसी लाग्छ कि मलाई यति साह्रो यस्तरी मलाई प्रोत्साहन गर्नुहुन्छ। अनि यदि म अब विक फिल गरेँ भने पनि मलाई उहाँले धेरै नै सम्झाउनुहुन्छ, अनि त्यही हो, धेरै नै मलाई के भन्नु सपोर्ट गर्नुहुन्छ। त्यही हो, मम ड्याडलाई म नै इन्सपिरेसन मान्छु मेरो।
उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहनुहुन्छ आजको दिनमा, किनभने तपाईँलाई यति धेरै सपोर्ट गर्नुभएको रहेछ म्युजिकमा आउनको लागि। अब तपाईँको तत्कालको योजना चाहिँ के हुन्छ त? अब
तत्कालको योजना अब त्यही हो, कभर सङ्ग्सहरू अब भयो भने अब एल्बम पनि निकाल्छु होला, I don't know है, बट फिक्स चाहिँ छैन, बट सोचिरहेको छु। अनि स्टडी अब कलेजहरू पनि अब स्टडी पनि गर्नुपर्छ, प्लस टूमा छु, सो पढाइलाई पनि निरन्तरता कन्टिन्यू गर्नेछु म। हजुर,
जस्तो बाहिरतिरबाट अथवा नेपालकै कतिपय सङ्घ संस्थाहरूले तपाईँलाई फोन गरेर अब हामी तपाईँलाई हाम्रो कन्सर्टमा बोलाउँछौँ, हाम्रो प्रोग्राममा बोलाउँछौँ, त्यस्तो केही भन्नुभएको छ?
त्यस्तो त अहिले त छैन। भने त म त अब हिजै भर्खर त एलिमिनेट भयो हो त्यस्तो, अनि मैले त्यति टाइम पनि दिन पाएको छैन। अहिले अब म अब घर गइहाल्छु, अब त्यहाँबाट अब फोनहरू आयो भने of course I would love to do it.
अब अन्तिममा तपाईँको फलोवर्सलाई, तपाईँको अडियन्सलाई जो एकदमै दुखी हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
फर्स्ट अफ अल म त उहाँहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र कतिपय मेरो फ्यान फलोवर्सहरू जो जो हुनुहुन्छ निराश नै हुनुहुन्छ, यस्तो आशा चाहिँ गर्नुभएको थिएन, बट अब त्यस्तै भयो, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। बट मलाई अब त्यही भन्छु कि म हार मान्ने छैन, म हजुरहरूलाई अझै गरेर देखाउने छु, तपाईँहरूलाई होपलेस पार्ने छैन। प्लिज मलाई यसरी नै सपोर्ट गरिरहनु होला जसरी मलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ, त्यही भन्न चाहन्छु।